संसदीय व्यवस्थाको परम्परा अनुसार चाहिँ प्रतिपक्ष पार्टीले सामान्यतया सत्ता पक्षमा उभिएर मत दिने गर्दैन।
घरजम छँदाखेरि प्रेम टुट्यो, डिभोर्स भइसकेपछि माया बस्यो भने जस्तो खालको अवस्था चाहिँ आज संसदमा भयो, देखियो। शेरबहादुर देउवाले गर्नुभएको विघटन पछाडि देश चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो अवस्थामा पुग्यो र आन्दोलनबाट पुनर्स्थापना गर्नु पर्यो। त्यसकारण ती असफल विघटनका उदाहरणहरूलाई दिएर कमरेड केपी ओलीले सायद चाहिँ आफ्नो विघटनको कुरालाई जस्टिफाई गर्न खोज्दै गर्दा उहाँ चिप्लिनुभयो।
त्यो गठबन्धन हाइज्याक भएको थियो। अब त्यसलाई करेक्सन गर्ने पनि यो उद्देश्यले यो चाहिँ नि अहिले हामीले मतदान गरेर यो संविधान बचाउने, मुलुकको सङ्कटलाई टार्ने एउटा प्रयास गरेका छौँ।
चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षी पार्टी हो। अहिलेको संसदमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा छ। अब अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने र नदिने बारेमा हाम्रो पार्टीमा व्यापक छलफल भयो। अन्तिममा कार्य सम्पादन समितिले दिने भनेर संसदीय दललाई निर्देशन गर्यो। मैले व्यक्तिगत रूपमा प्रतिपक्षमा बसेको पार्टीले विश्वासको मत दिन मिल्दैन, किनकि प्रतिपक्षले चाहिँ सरकारको चाहिँ आलोचना अथवा गुण र दोषको आधारमा विरोध र समर्थन गर्ने हो भनेर मैले चाहिँ असहमति राखेको थिएँ। तर पार्टीले निर्णय गरिसकेपछि अब हामीले त्यो निर्णयलाई मान्यौँ। आज पुष्पकमल दाहाल नेपाली काङ्ग्रेस समेतको मत प्राप्त गरेर उहाँ प्रधानमन्त्री मा विश्वासको मत प्राप्त गर्नुभएको छ। तर नेपाली काङ्ग्रेस पार्टी चाहिँ निरन्तर रूपमा प्रतिपक्षी पार्टीकै रूपमा संसदमा क्रियाशील हुन्छ। संसदीय व्यवस्थाको परम्परा अनुसार चाहिँ प्रतिपक्ष पार्टीले सामान्यतया सत्ता पक्षमा उभिएर मत दिने गर्दैन। अब यो संसदीय व्यवस्था भित्र यो अभ्यास थिएन, हामीले त्यही कुरा उठाएको हो। तर अब राजनीतिक सहमतिका आधारमा हाम्रो पार्टीले यसलाई मत दिने निर्णय गरेको छ। अब त्यसमा सत्तारूढ गठबन्धनभित्र सबै खाले सहमति भइसकेको छ। त्यसैले अब त्यसमा च्याके थाप्ने या सत्तामै काङ्ग्रेस प्रवेश गर्ने कुनै सम्भावना छैन। काङ्ग्रेस प्रतिपक्षमै बसेर
संवैधानिक पदहरूमा
कुनै पनि पदमा सौदाबाजी भएको अवस्था होइन। काङ्ग्रेस प्रतिपक्षमै बसेर चाहिँ प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्छ।
होइन, काङ्ग्रेसले राष्ट्रलाई हेरेर, काङ्ग्रेसले व्यवस्थालाई हेरेर यो संविधान बचाउनको लागि यो संविधानमाथि आइपरेका विभिन्न खतराहरूलाई समेत हृदयङ्गम गरेर 70 वर्ष लडेको संविधान बचाउनको लागि हामीले अहिले प्रचण्डजीलाई मतदान गऱ्यौँ। र यही बचाउनको लागि 5 दलको गठबन्धन भएको थियो। त्यो गठबन्धन हाइज्याक भएको थियो। अब त्यसलाई करेक्सन गर्ने पनि यो उद्देश्यले यो चाहिँ नि अहिले हामीले मतदान गरेर यो संविधान बचाउने, मुलुकको सङ्कटलाई टार्ने एउटा प्रयास गरेका छौँ। अवश्य पनि यसले देश र जनताको भलो गर्छ। अहिले पदको कुनै कुरा छैन।
सभामुख, उपसभामुख यो पनि दाबी गर्ने हो अब।
हेर्नुहोस्, यो पदको कुरा नै होइन। मैले पहिले पनि भनेको हुँ, पदको कुरा भए ओलीजीले विघटन गरेको बेलामा म दौडेर चुनावमा जान्थेँ, तर मैले त्यो बेला हुन्न चुनाव, किनभने व्यवस्थाको लागि, सत्ताभन्दा व्यवस्थाको चिन्ता छ मलाई। त्यसकारण यो व्यवस्था जोगाउनको लागि यो काम भएको छ। व्यवस्था जोगिन्छ अब भन्ने मलाई विश्वास छ।
यो 5 जनाको नोट अफ डिसेन्ट आउनुमा कसरी हेर्नु भएको छ?
अहिले देखियो, हिजो मात्रै प्रधान के अरे अहिलेको नेकपा एमालेको अध्यक्ष यो संयोजक के भन्नुभएको छ उहाँ। अब यो संयोजन त कस्तो हो त्यसको छलफल भोलि गरौँला, तर यो उहाँले नै भन्नुभयो कि मैले गरेको कुरा ठिकै हो, संविधानभन्दा माथि कसैले आफूलाई दाबी गर्छ भने त्यसलाई के भन्ने। त्यसो भएको हुनाले सङ्कट त त्यहाँ देखिएको थियो। त्यो सङ्कट यो चाहिँ यो गठबन्धन जो संविधान बचाउने अभियान हो, त्यो अभियान डिरेल हुन खोजेको थियो, त्यसलाई अहिले ठाउँमा ल्याउने कोसिस भएको हो। त्यसो भएको हुनाले म चाहिँ नै सन्तुष्ट छु।
नेपाली काङ्ग्रेस पार्टी जनताबाट निर्वाचित हुँदै गर्दाखेरि सबैभन्दा ठुलो दलका रूपमा निर्वाचित भएको हो। तर परिस्थिति त्यस्तै बन्यो कि हामी विपक्षमा पुग्यौँ र विपक्षमा पुगिसके पछाडि हामीसँगैको गठबन्धनबाट छुटिएको दल र छुटिएको नेतालाई विश्वासको मत दिन हुन्छ या हुँदैन भन्ने एउटा प्रश्न, विपक्षी दलले विपक्षमै बसेर प्रश्न फरक विचार र मत राख्नुपर्छ या मत दिनुपर्छ भन्ने अर्को प्रश्न, यी छँदै थिए। त नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँहरूले थाहा पाउँदै गर्दाखेरि दुई खाले नै मत बनेकै थियो। तर कस्तो हुँदो रहेछ कोही बेला भन्दाखेरि भने गाउँमा या सहरमा पनि कुनै जोडीले भागेर विवाह गर्ने, भागी विवाह गरिसकेपछि परिवारका सदस्यहरूको बिचमा फरक विचार आउँदो रहेछ, बोलाएर टिकाटालो गर्नुपर्छ या पर्दैन भन्ने खालको कुरो। तर विवाह गरेर गइसकेको जोडीलाई फेरि पनि परिवारले बोलाएर टिकाटालो गर्दै गर्दा कसैले खरगाउँलेको रूपमा कसैले जन्तीको रूपमा सामेल हुनुपर्दो रहेछ। घरजम छँदाखेरि प्रेम टुट्यो, डिभोर्स भइसकेपछि माया बस्यो भन्ने जस्तो खालको अवस्था चाहिँ आज संसदमा भयो, देखियो। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरूको बिचबाट एउटा निर्णय भयो। विचारमा फरक तर निर्णयको पालनामा फेरि नेपाली काङ्ग्रेस पार्टी एक ठाउँमा उभियो।
थियो।
निश्चय नै व्यक्तिगत रूपमा हामी केही साथीहरूको फरक मत थियो, तर नेपाली काङ्ग्रेस पार्टीको निर्णय गर्ने एउटा प्रक्रिया छ, त्यसमा फरक मत पनि सुरक्षित रहन्छ र जे निर्णय भएको हुन्छ त्यो निर्णयलाई पालना गरेर जाने पनि कर्तव्य बन्दछ। त्यसकारणले आज हामीलाई लागिरहेको, केही साथीहरूलाई लागिरहेको बमोजिम हामीले फरक नै उभिनुपर्छ भन्ने नै हाम्रो धारणा रह्यो, मौखिक रूपमा पनि रह्यो, लिखित रूपमा पनि रह्यो। तर सँगैमा फेरि धेरै साथीहरूको भावना बमोजिम जे निर्णय भयो त्यो निर्णयको पालना पनि फेरि एक ढिका भएर भयो।
अनि सुन्नु न, संसदमा कस्तो खालको अभ्यास हुँदैछ यो प्रतिपक्षविहीन संसद बस्ने?
अब यो चाहिँ प्रतिपक्षविहीनै भनेर चाहिँ बिल्कुलै होइन। प्रतिपक्षले कोही बेलामा अलि ठुलो हृदय